Welcome to my YouTube channel. Hello साथीहरू, हजुर सबैजनालाई स्वागत छ है। आज चाहिँ म बजारमा बोया माइक लिन जाँदैछु। अहिले चाहिँ म घरमा चाहिँ एकदमै खुसी र एक्साइटेड छु, किनभने फर्स्ट टाइम मैले बोया माइक युज गर्न लागिरहेको। मैले चाहिँ बोया माइक अनलाइन अर्डर गरेको 4-5 दिन भइसकेको छ। फाइनली आज चाहिँ कोरियरवालाले मलाई लिन बोलाइसकेको छ। अब चाहिँ म बजारमा लिन जानुपर्ने हुन्छ। बजारमा गएर लिएर आइसकेपछि म चाहिँ बोया माइक युज गरेर हजुरहरूलाई देखाउने छु यसको प्राइस कति पर्नेछ। म बजारमा गएर पनि अनि भिडभाडमा गएर पनि म भिडियो गराउने छु। साउन्ड क्वालिटी कस्तो आउँछ बोया माइकको रिभ्यू हजुरहरूलाई म दिनेछु। मेरो भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला। र साथीभाइहरू, अहिले चाहिँ म चाहिँ बजारतिर माइक लिनलाई जाँदैछु होइन। अब हाम्रो घरबाट चाहिँ खासै टाढा छैन, लगभग हाम्रो घरबाट त्यस्तै 10 मिनटमा त चोक आइपुग्छ। हिँडेर गयो भने चाहिँ आधी घन्टा 25 मिनट लाग्छ है। खासै टाढा छैन दलदले चोक। दलदले चोकमा चाहिँ दामी पाराले काम भइरहेको रहेछ। यस्तो देख्न सक्नुहुन्छ है हजुरहरूले। अहिले चाहिँ म दलदले चोकमा छु होइन, कुरियर कुरिरहेको छु। अब कुरियर भट्टी जानुपर्ने हुन्छ। त्यस
सब मिलाएर राखेको हुन्छ कि सजिलो हुन्छ नि। अब यो तल माथि यो प्रगति नगर एरिया यो।
दलदलेको लोकेसन हेर्नु न। हेलो साथीभाइहरू, फाइनली म बजार गएर यो बोया माइकलाई लिएर आइसकेको छु। अब यो बोया माइकलाई चाहिँ मैले टेस्ट गर्नुपर्ने हुन्छ। अनि यसको रेन्ज कति दिँदछ, यसले कस्तो काम गर्दछ र यसको प्राइस कति छ, म सबै कुरा हजुरहरूलाई डिटेलमा भन्नेछु। अब चाहिँ ढिला नगरिकन अनबक्सिङ गरौँ है साथीहरू। हेलो साथीहरू, म चाहिँ अब यो बोया माइकलाई अनबक्सिङ गर्न लागिरहेको छु होइन। अब यो चाहिँ अब यसरी खोल्ने, अब यहाँ देख्न सक्नुहुन्छ है हजुरहरूले। यो चाहिँ हजुरहरूले पहिले अर्डर गर्नुभन्दा पहिला, अनलाइन अर्डर गर्नुभन्दा पहिले यो चाहिँ टाइप सी र अनि लाइटिङको लागि भनेर पहिले चुज गरेर अनलाइन अर्डर गर्नुपर्ने रहेछ है। आइफोन 11 हो डिभाइस चाहिँ। अहिले चाहिँ यो आइफोनबाट सुट हुँदैछ। अब हेर्न सक्नुहुन्छ के के छ है भित्र। यहाँ देख्न सक्नुहुन्छ दुईवटा चार्जर रहेछ होइन, यो टाइप सी चार्जर रहेछ। अनि यहाँ चाहिँ म्यानुअल पेपर रहेछ है। अब यसलाई यता राखिदिउँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले लाइटिङ कनेक्टर अनि दुईवटा माइकहरू रहेछ। अब यिनीहरूलाई निकालौँ है त। अनि देख्न सक्नुहुन्छ यसमा पनि टाइप सी चार्जर दिएको रहेछ। अनि यसलाई चाहिँ हजुरहरूले चार्ज गर्न पर्दैन है। यहाँ चाहिँ बोयाको यस्तो दामी ब्रान्डेड दिएको रहेछ। यहाँ पनि बोयाको यस्तो दामी ब्रान्डेड दिएको रहेछ होइन। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ क्लिप, यो चाहिँ टी सर्टहरूमा यस्तो टक्क अडाएर होइन च्यापेर चाहिँ हजुरहरूले भोइस रेकर्ड गर्न सक्नुहुन्छ। यो साइडमा चाहिँ हजुरहरूलाई पावर अफ बटन दिएको रहेछ अनि नोइज क्यान्सलेसन बटन दिएको रहेछ। र त्यो देख्न सक्नुहुन्छ दामी छ। यो चाहिँ लाइटिङ हो, यो चाहिँ पावर अफ बटन हो, यस्तरी बल्छ कि। अनि यो हजुरले यस्तो टक्क लगाएर जोड्नु भयो भने चाहिँ यो टक्क लगाएर यो चाहिँ स्टेबल तरिकाले हुन्छ है। अहिले यो झिमिक झिमिक गरिरहेको छ अनि यो चट्ट जोडिदिएपछि त्यहाँबाट चाहिँ स्टेबल हुन्छ। अनि यहाँ बोयाको यो ब्रान्डेड पनि दिएको रहेछ। यता पछाडि चाहिँ टाइप सी चार्जर हुन्छ होइन। अनि यो टाइप सी चार्जर चाहिँ हजुरहरूले घरमा जोड्न सक्नुहुन्छ, यसरी जोड्नु। अनि जोड्दाखेरि चाहिँ यहाँनिर चाहिँ रातो बल्छ क्या जोड्दाखेरि चाहिँ। अनि यो फुल भयो भने चाहिँ यो चाहिँ मर्छ है। यति नै हो यसको रिभ्यू चाहिँ। म चाहिँ अब यसलाई चाहिँ म बाहिर बजारमा गएर पनि युज गरेर देखाउने छु, हजुरहरूले हेर्नु होला। हेलो साथीहरू, अहिले चाहिँ हामी यो दलदले बजारमा छौँ है। दलदले बजारमा चाहिँ यस्तो भिडभाडहरू छ होइन, पुरै यो अटो पार्किङमा छ अनि यो बाइकहरू कुदिरहेको छ, धेरै साउन्डहरू आइरहेको छ है। यति बेला चाहिँ मैले यो माइक युज गरेको छैन। कस्तो सुन्नु भएको छ हजुरहरूले है? एकदम साउन्डहरू, बाहिरको साउन्डहरू एकदम धेरैहरू आइरहेको छ है। अहिले चाहिँ म बजारमा छु होइन, यो दलदले बजारमै छु। अहिले चाहिँ मैले माइक युज गरिरहेको छु। हजुरहरूले साउन्ड सुन्न सक्नुहुन्छ है कस्तो आवाज आइरहेको छ। यता बजारतिर जम्मै यतातिर उखु पेलिरहेको छ अनि बाइकहरू हिँडिरहेको छ होइन, यता धेरै आवाजहरू आइरहेको छ। अहिले चाहिँ कस्तो साउन्ड आइरहेको छ, बाहिरको साउन्ड आएको छ कि छैन हेर्न सक्नुहुन्छ है हजुरहरूले। अनि त्यसपछि यसको कति 50 मिटर रेन्ज दिन्छ भन्ने थियो के अरे, त्यो पनि म चेक गर्नेछु, त्यो पनि हेर्नु होला है। हेलो दाजुभाइहरू, यो चाहिँ मैले कनेक्टेड गरिसकेको छैन, यो चाहिँ म अब लाएर चेक गर्छु है त कति मिटर टाढासम्म यसको रेन्ज दिँदो रहेछ। हजुरहरूले सुन्न सक्नुहुन्छ कस्तो आवाज आइरहेछ हजुरहरू। लगभग लगभग म अहिले 30 मिटर जति छु। यतातिर चाहिँ अहिले पुरै खासै साउन्ड त बाहिरको साउन्ड त केही पनि आएको छैन, चराचुरुङ्गीहरू कराइरहेको छ। म चाहिँ हाम्रो गाउँतिर चेक गरिरहेको छु कस्तो आवाज आइरहेको, कतिको टाढा रेन्जसम्म कस्तो राम्रो आवाज आइरहेको, हजुरहरू सुन्नु होला। हेलो साथीहरू, हजुरहरूले मेरो भिडियो देखेर थाहा पाइसक्नुभयो होला है, बजार एरिया र भिडभाडमा चाहिँ बिना माइक र माइक युज गर्दाखेरिको साउन्ड डिफ्रेन्ट कति पर्दछ भनेर है। मलाई चाहिँ बोया माइक एकदम बेस्ट लाग्यो, किनभने हामी जस्तो युट्युबरहरूलाई चाहिँ होइन भिडभाड बजार एरियामा भिडियो बनाउँदाखेरि चाहिँ हाम्रो साउन्ड भोइस चाहिँ सुनिँदै सुनिँदैन के। त्यसै भएर चाहिँ जति पनि हुनुहुन्छ युट्युबरहरूलाई चाहिँ बोया माइक आवश्यक पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। जहाँसम्म मलाई पनि एकदमै बोया माइक एकदम आवश्यक परेको थियो। वाइफले चाहिँ मलाई चाहिँ बोया माइक गिफ्ट गरिदिएको छ अनि मेरो वाइफलाई चाहिँ म thank you भन्न चाहन्छु है। अनि हजुरहरू पनि जतिजना युट्युबर हुनुहुन्छ हजुरहरूलाई आफ्नो भिडियोमा साउन्ड क्वालिटी बढाउन चाहनुहुन्छ भने चाहिँ बोया माइक युज गर्न सक्नुहुन्छ है। अहिले चाहिँ म चाहिँ यो बोया माइक युज गरेर बोलिरहेको छु। के कस्तो सुनिरहनु भएको छ हजुरहरूले, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि यसको प्राइस भनेको अनलाइनमा चाहिँ 5900 रुपियाँ देखाउँछ अनि डेलिभरी चार्ज चाहिँ यसलाई 135 रुपियाँ पर्छ चार्ज चाहिँ, अनि 6035 रुपियाँ जति लिन्छ डेलिभरी चार्ज शुद्ध गरेर। त्यतिमा चाहिँ यो माइक आउँछ है, हजुरहरूले लिन सक्नुहुन्छ। माइकको रिभ्यू कस्तो लाग्यो हजुरहरूलाई, अनि माइक टेस्ट पनि गरेर देखाएँ, हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइबर गरेर मलाई सपोर्ट गरिदिनु होला। यो भिडियोलाई यहीँ अन्त गर्दछु। बाई बाई साथीहरू।